कता हुनुहुन्छ हाम्रो अध्यक्षज्यू चाहिँ? हो ल आज लिउँ।
ल सबैजनालाई मैले केही मिनट समय मागे, 2 मिनट समय मागे मैले।
धरान १७ बिचघोपामा आज साँझको भेटघाट।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ
उता हुनुहुन्छ।
आउँदा आउँदै अलिक ढिलो पनि भयो। हुन्छ होला नाना, हुन्छ है, हुन्छ, हस्, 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 धन्यवाद। ल धन्यवाद, पछि लाउँछु, अब पछि म पछि लाउँछु हजुर है। ल सबैजनालाई एकचोटि प्रेमजी एकछिन एकछिन, सबैजनालाई मैले केही समय मागेँ है।
आउनु
चुनाव आयो, त्यसले गर्दाखेरि चुनावको प्रचार प्रसारमा यतिखेर हामी कुदिरहेका छौँ, बिहानदेखि बेलुकैसम्म कुदिरहेका छौँ।
पक्रिनु त
सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई यो देशको माया लाग्छ भने, अब लाग्दैन भने तपाईँले के भन्नु र, होइन? मिडिया मार्फत पनि म भन्न चाहन्छु, हामीलाई यो देशको माया लाग्छ भने हामीले यतिखेर चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ है। श्रम संस्कृति पार्टी जुन चाहिँ हामीले स्थापना गरेका छौँ, त्यो पार्टीमा आबद्ध हुनुपर्छ।
ढोका लाएर आउनुभयो? सर्टमा तानेर
तपाईँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। यहाँनिर स्थानीय तपाईँको चाहिँ जति पनि हुनुहुन्छ, यहाँ पनि हाम्रो समिति छ जस्तो मलाई लागेको छ, टोल समिति। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न के चाहन्छु भने, अब तपाईँहरू आफ्नो ठाउँबाट, होइन, म बुद्ध चोकमा बस्छु, म बुद्ध चोकमा गर्छु भने तपाईँ बिचघोपामा गर्नुहोस्। आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले आफ्नो किसिमले घर दैलो गर्नुपर्छ। किनभने म अब यो श्रम संस्कृतिको केन्द्रको मान्छे भएको कारणले, होइन, मेरै विचारबाट उम्रिएको पार्टी भएको कारणले देश दौडामा जानुपर्छ। तपाईँहरूको घर दैलोमा आउन भ्याइराखेको छैन, जति सक्दो कोसिस गरिरहेको छु, बिहानदेखि अहिलेसम्म कुदेको कुदेकै छ, होइन। र पनि अब धरान सानो छैन, बाइकमा हिँड्दाखेरि चाहिँ सानै देखिन्छ, होइन, बाइकमा त एकछिन हो, तर घरै पछि जाने बोल्ने, घरै पछि जाने बोल्ने गऱ्यो भने यो एकदमै ठुलो सहर छ। मैले पहिला स्थानीय चुनाव लड्दाखेरि पनि थाहा पाएको थिएँ। त्यसो भएको कारणले तपाईँहरूको घर दैलोमा म आउन नभ्याए पनि तपाईँहरूले चुनाव चिन्ह माटो, अञ्जुलीमा राखेको माटो, श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई नबिर्सिनु होला। मतपत्र जम्मा दुईटा हुन्छ, एउटा प्रत्यक्ष र अर्को समानुपातिक, दुईटा भोट हाल्नुपर्छ। यसपालि दुईवटा पेपर हुन्छ है। त्यो दुईवटा मतपत्र कस्तो देखिन्छ भनेर तपाईँहरूले आफैले पनि प्रिन्ट गरेर, केही शिक्षित मान्छेहरू पनि हामी यहाँ छौँ, कोही अब चाहिँ नि हाम्रो आमा बाबा जो पढ्न पाउनु भएन, जस्तै मेरो पनि आमा पढ्न पाउनु भएन, होइन, त्यतिखेर पढ्ने जमानै पनि थिएन। त्यस्ता तपाईँको चाहिँ हाम्रा तपाईँको ज्येष्ठ नागरिकहरूलाई हामीले देखाउनुपर्छ, यस्तो छ है भनेर देखाउनुपर्छ। हामीले त्यो गर्नुपर्छ। म युवालाई त्यो भन्न चाहन्छु, भोलिको दिनमा भोट त हाल्ने, हर्क साम्पाङलाई हाल्नु खोजेको कुन चाहिँलाई हाल्ने हाल्ने भनेर फेरि पुरानोलाई चिन्हलाई नै भोट हालेर आउनु स्थिति नपरोस् भन्न चाहन्छु म। यो मिडिया मार्फत हेरिराख्नु भएको छ, होइन। अब धरान, पोखरा, काठमाडौँ जस्ता ठाउँहरूमा नेट पनि चल्छ, अब गाउँतिर त चल्दैन। जस्तै मेरै गाउँ खोटाङ चोखानेमा चल्दैन है, अनि के हुँदैछ भन्ने थाहा पनि हुँदैन। त्यसो भएको कारणले त्यस्ता ठाउँहरूमा पनि तपाईँहरूले अभियान चलाइदिनुपर्छ, म त्यो भन्न चाहन्छु है। म सबैजनालाई भन्न चाहन्छु, यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु। किन हाल्नुपर्छ भन्दाखेरि राम्रो बुझौँ है, राम्रो बुझौँ है। हाम्रो चुनाव चिन्ह माटोमा किन भोट हाल्नुपर्छ त भन्दाखेरि धरान सुनसरी 1को हकमा है, तपाईँले ल यदि तपाईँको छैन यहाँ तलतिरै बस्छ हाम्रो मनोजजी, मनोजलाई हाल्नुभयो भने ऊ भनेको एउटा एक थान सांसद मात्रै हो, कुनामा बस्छ, भ्याट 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 गर्छ, प्रचण्डलाई भोट हाल्छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु खोज्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ यो देशमा? केही पनि हुँदैन। कतिचोटि प्रधानमन्त्री भइसक्यो, के हुन्छ र? केही पनि हुँदैन। कम्फर्टेबल सरकार भन्छ, के भन्छ, होइन, विदेशीको कम्फर्टेबल सरकार बनाउनेतिर लाग्छ, त्यही हो, केही पनि हुँदैन। तपाईँले चाहिँ नि टिका लिम्बूलाई भोट हाल्नुहुन्छ एमालेलाई सूर्यमा भने उसले केपी ओलीलाई प्रधानमन्त्री बनाउन खोज्छ, उसलाई भोट हाल्नुपर्छ, होइन। एउटा सांसद मात्रै हो, होइन, ऊ त प्रधानमन्त्री क्यान्डिडेट त होइन। त्यसो भएको कारणले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि एउटा चुनाव छ, झ्यापझ्याप गर्छ, केपीलाई भोट हाल्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाएर के हुन्छ? कतिचोटि भयो काम छैन है। अब रुखको कुरा गर्दाखेरि शेरबहादुर देउवा अहिले चाहिँ नि के अरे ऊ भयो होला, गगन थापा। गगन थापाले के गर्छ? के पनि गर्दैन त्यसले, होइन। एमसिसीको ऋण लिने, बिआरआई माग्ने, उता इन्डिया माग्ने, कता माग्ने भनिन्छ है, केही छैन त्यसको। कृतिपुरको डाँडामा चाहिँ नि होइन ल्यापटप चलाएर महिनाको 4 लाख कमाउँछ भनेर गफ लाउने खालको मान्छेले है।
र त्यही पार्टीभित्र तपाईँको छैन तपाईँको एउटा बनाउन नसकेर चाहिँ फुटाउनु पर्ने स्थिति भएकोले त्यसलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ, केही पनि हुँदैन। अब घन्टी हल्लाउने पार्टी पनि अहिले आएको छ होइन, उसलाई भोट हाल्यो भने को प्रधानमन्त्री हुने हो भन्ने थाहा छैन। रवि लामिछाने प्रधानमन्त्री हुने हो, बालेन शाह प्रधानमन्त्री हुने। पार्टीको सभापति त रवि लामिछाने के अरे हो है, कानुनले त रवि लामिछाने बन्नुपर्छ भन्छ, तर सम्झौता चाहिँ फेरि बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने। रवि लामिछाने आफै पनि विभिन्न खालका केसमा मुछिएको मान्छे। बालेन शाह कस्तो मान्छे कसैलाई थाहा छैन, रहस्यमय मान्छे, कहिले नबोल्ने नभेट्ने होइन, फुलको माला गर्दा यसो फाल्ने, क्यामेरा पनि लट्टाइदिने लाट्टाको, गरिबलाई देखि नसहने, सुकुम्बासी त देख्ने बित्तिकै डोजर हालिदिइहाल्ने भन्ने खालको इतिहास छ उसको त, होइन र? त्यो सिंहदरबार जल्नु, तपाईँको छैन सर्वोच्च अदालत जल्नुमा पनि उसको हात थुप्रो छ भन्ने कुरा आएको छ, छैन र? है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले चुनाव दिनमा माटोमा भोट हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हर्क साम्पाङ आफै प्रधानमन्त्रीको उम्मेदवार हो है, किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष मै हो, होइन र? हो। तपाईँहरूलाई सुनसरी एकको हकमा चाहिँ भनेको है, फेरि यो अन्यथा नहोस्, मिडियामा फेरि भाइरल भइहाल्छ, हुँदा पनि तर मलाई केही फरक पर्दैन, त्यसो नाथे कति भएको छ, ट्रोल हुन्छ, त्यसमा केही पनि होइन मेरो लागि है। गीत आउँछ मलाई के के भन्नलाई, मेरो गीत चाहिँ उनीहरूको भन्दा हिट हुन्छ, ओभर राइट गरिहाल्छ। अब हर्क साम्पाङ कस्तो हो त भन्दाखेरि राम्रो बुझौँ ल। अब म अन्त्यमा आइसकेँ। देश किन बिग्रियो भन्दाखेरि भ्रष्टाचारले भनेर यहाँ अहिले नानीले पनि भन्छ, बुढाखाडाले पनि भन्छन् होइन। बुढाखाडा भन्दाखेरि फेरि त्यो अपमान गरेन भन्नु होला, फेरि बुढाखाडा भन्ने भनेर फेरि अर्को गीत आइहाल्छ, केही बोल्नै हुँदैन होइन। यता फर्क्यो गीतै आउँछ, यता फर्क्यो गीतै आउँछ, माथि हेरेर गीत आउँछ, तल हेरेर गीत आउँछ है। ज्येष्ठ नागरिकहरूलेदेखि लिएर केटाकेटीलेसम्म थाहा छ देश किन बनेन भन्यो भने भ्रष्टाचारले गर्दा बनेन भन्छ। अब हर्क साम्पाङ कस्तो मान्छे हो त भन्दाखेरि 3.5 वर्ष तपाईँहरूको मेयरको पदमा मैले काम गरेँ। यतिखेर भइरहेको छ, आत्मसाक्षी राखेर भन्छु, सालपा सेकुचुङको कसम खाएर, मेरो आमाको कसम खाएर भन्छु, माटो कसम खाएर, एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ पनि मैले कमिसन खाएको छैन, एक रुपियाँ पनि मैले घुस खाएको छैन। धरानमा थुप्रै तपाईँको त्यस्ता खालका व्यथिति हुन्थे, धरान पछि परेकै भ्रष्टाचारले गर्दा हो। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकलाई लाइभ गरेर कार्यपालिका कस्तो हुँदो रहेछ भनेर धराने जनतालाई पहिलोचोटि मैले जानकारी दिएको हो कि धरान उपमहानगरपालिकामा सबैभन्दा धेरै घुसखोरी त्यो कमिसनको चलखेलको कुरा भन्थ्यो, घर नक्सामा हुन्थ्यो भन्ने मैले सुनेको छु। घर नक्सालाई मैले डिजिटलाइज गर्ने, फाइल बोकेर यो टेबलदेखि त्यो टेबल, त्यो हाकिमदेखि त्यो कर्मचारी, त्योदेखि त्यहाँ जाने जुन तपाईँको छैन एउटा होइन, त्यो एउटा थियो ढिला सुस्तीको वातावरण, त्यसलाई हटाएर कम्प्युटराइज तपाईँको छैन घर नक्सा गर्यो। अहिले फाइल बोकेर कुदिनु पर्छ है। यी कुराहरूले के देखाउँछ भन्दाखेरि सुशासनको पक्षमा मैले गरेको काम देखाउँछ। मेरो कार्यकक्षाभित्रमा तपाईँको छैन एउटा विशेष गरी इन्द्र लिम्बू भन्ने पर 15को पत्रकार जङ्गलमै कतिचोटि त बास बसेको छु म है, डढेलो निभाउने होइन र?
जोरदार ताली, जोरदार ताली।
धरानको इतिहासमा, नेपालको इतिहासमा कुनै मेयरले जनताको पानीको पाइप जल्दाखेरि त्यो डढेलो निभाउँदै जङ्गलमा बास बसेको इतिहास छ?
छैन।
तर हर्क साम्पाङले त्यो गर्यो है। तपाईँहरूको लागि म के काम गर्ने मान्छे जनताको लागि भनिसकेपछि भ्रष्टाचार नगर्ने, जनताको लागि काम गर्ने है, यो खालको मान्छे देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नुहोस् कस्तो सुशासन आउँछ होला।
सही हो साथी।
मैले कहिले पनि घोपेर हिँडिनँ, म जहिले यस्तै खालको त्यो गेटअपमा होइन, टुकिलो मुकिलो भएर हिँड्न सक्छु म, त्यति गर्न चाह्यो भने हिँड्न सक्छु है, सक्नु चाहिँ तनक्क परेको टाइट लाएर ट्याक्क हिँड्न सक्छु म, फेरि सक्नु नसक्ने चाहिँ होइन। तर मैले मेरो सिँगार पटारमा कहिले पनि ध्यान दिइनँ, बाटो सफा छ कि छैन भन्ने कुरामा मैले ध्यान दिएँ। धरान उपमहानगरपालिकाको मेयर भएर नाला सफा गर्ने म हो है। कुनै तपाईँको छैन इतिहासमा कुनै मेयरले नाला सफा गर्यो?
छैन।
है। त्यसले गर्दाखेरि है म कस्तो लुगा लगाइराखेको छु भन्नुभन्दा पनि मेरो सहर सफा छ कि छैन भन्ने कुरामा मेरो ध्यान छ। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट है होइन। अब चाहिँ नि तपाईँको 9 करोडको गाडी होइन, तपाईँ अहिले म पनि 9 करोडको टेम्पोमा आएँ, देख्नुभयो मेरो 9 करोडको टेम्पो त्यहाँ छ, हेर्नु राम्रोसँग है, चिल्लो चाप्लो। यता सुन्नुहोस् है, जब नेताले नक्कल गर्न थाल्छ नि, सिँगार गर्न थाल्छ नि, त्यहाँदेखि भ्रष्टाचार हुन्छ है। तपाईँहरूले जिताएर मलाई पठाउनु भयो, मैले 3 दिनदेखि तपाईँको चाहिँ नि नाला कहाँ कहाँ के के कसो गर्ने भन्ने अध्ययन गरेर मैले तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ है। हिजो असोजको दिनमा यहाँ हाम्रो दाजु हुनुहुन्छ मेरो अग्रज है, मेरो बाबाको उमेरको दाजु दाजु भन्थेँ, अहिले दाजु नै भन्दैछु, बाबा भनौँ न है, नवल दाजु। हाम्रो जागिरमान दाई कहाँ हुनुहुन्छ खोइ, यता उहाँ है। यहाँनिर पानीको समस्या कम त हुँदैन थियो, हो कि होइन भन्नु न? असोजदेखि ट्याङ्कर चल्थ्यो यहाँ, त्यसलाई तपाईँको छैन यति धेरै दुःख गर्यो, त्यतिकै सजिलो भएको छ। 9वटा खोलाबाट पानी जोडेर खुवाएको छु मैले तपाईँहरूलाई, 9वटा है। कर्मचारीहरूलाई अनुशासित बनाएँ मैले। 8 बजी खोल्ने भल तैँले 9 बजी खोलिस् भने भोलिदेखि नआइज पनि भनेर भने, 13-14 जनाले त निकाल्नु पनि पर्यो। त्यसो गरी गरी तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो सेवालाई अहिले बढावा भएको छ, राहत मिलेको छ। मैले तपाईँहरूलाई भनेको थिएँ त्यतिखेर कोसीको पानी लिएर खुवाउनु खानुपर्छ भनेको थिएँ। कोसीको पानी ल्याउन मैले खोजेको चाहिँ राष्ट्रिय बजेटबाट थियो होइन, तर यहाँ मलाई चाहिँ ऋण लिन खोजियो। ऋण त पहिला आइयुडिपी एडिबीको तपाईँको चाहिँ ऋण लिएकै 52-53 करोड तिरेको छैन, 600 करोड ऋण फेरि तपाईँको छैन धरानलाई बोकाउन खोजिएको थियो, मैले मानिनँ। राजनीतिक दलहरूदेखि लिएर तपाईँको खानेपानी मन्त्रीदेखि लिएर होइन, उद्योग वाणिज्य सङ्घदेखि लिएर पत्रकारहरूदेखि लिएर हरेक मान्छे लागेर हेर यसले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो भन्यो, तर मैले अडान लिएँ, ऋण मैले बोकाइनँ तपाईँहरूलाई है। त्यो ऋण लिएको भए के हुँदो रहेछ भने विदेशी ऋण लिएपछि चाहिँ सजिलो क्या होइन, 600 करोड ऋण लियो, 200 करोड गोजीमा हाल्यो होइन, अनि 400 करोडको काम गर्यो, 200 करोड चाहिँ गोजीमा हाल्यो है, अनि कागज चाहिँ फेरि 600 करोडको देखायो। त्यो खालको चाहिँ बेथितिलाई पनि मैले रोकेको छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यी सारा कुराहरूलाई हेर्दाखेरि होइन लाटा बन्नु हुँदैन, लाटा बन्नु हुँदैन है, चिन्नुपर्छ है। नरिवलको बिरुवा कस्तो हुन्छ, बाँसको बिरुवा कस्तो हुन्छ, सालको बिरुवा कस्तो हुन्छ, केराको बिरुवा कस्तो हुन्छ भन्ने बिरुवामै चिन्नुपर्छ। हर्क साम्पाङको बिरुवा तपाईँले चिन्नुभयो नि, चिन्नु भएन है? कसैले विश्वास नगर्ने है। त्यो कोकाको पानी ल्याउनु भनेको अब ठुलो गफ गरे जस्तो हुन्छ होला, रामायणमा शिवजीको धनुष उचाल्नु जस्तो थियो, थिएन? त्यत्रो दूरीबाट घुमाउँदै ल्याइयो, कसैले सोचेन पानी आउँछ भनेन, यत्रो आउँछ होला, एक थोपा चुइन्छ होला भनेर होइन, पानी लिएर खुवाइयो त खुवाएन, त्यसै सजिलो भएको छ। बिसानेबाट खुवाएको छ होइन, तपाईँको सर्दु फर्दुबाट खुवाएको, यी सारा कुराहरूबाट चाहिँ मैले तपाईँहरूलाई होइन सेवा गरेको छु। भन्नुको मतलब मैले के भन्दैछु यहाँ भन्दाखेरि त्यो डिजाइनमा, त्यो तपाईँको चाहिँ मोडलमा काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने देशको विकास कति हुन्छ होला यसो विचार गर्नु है। हामी उद्योगहरू खोल्न खोज्छौँ, धरानमा म आएपछि होइन उद्योग खोलिएको है, त्यो पनि मुद्दै मुद्दा लगायो। कुरा बुझ्नुभयो? उद्योग खोल्दा मुद्दा लगाउने देश, फुल रोप्दा मुद्दा लगाउने देश, यस्तो खालको देश। यो देशलाई बदल्नु छ भने तपाईँ हामी जस्ता सच्चा मान्छेले बदल्न सक्छौँ, होइन भने कसै अरूले बदल्न सक्दैन। म भन्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, यतिखेर पैसा दिएर प्रलोभन दिएर मान्छेले कता कसलाई खटाएको छ अरे, झगडा गराउनु खोजेको छ अरे भन्नेहरू सुनिरहेको छ, त्यतातिर नजानुहोस्। That is not the way. त्यो जीवनको बाटो होइन है। समृद्ध जीवनको बाटो हेर्ने हो भने श्रम संस्कृतिमा आउनुहोस्। हामी तपाईँहरूलाई चाहिँ नि होइन यो देशको योगदानसँग जोड्छौँ, श्रमदानसँग। त्यसो भएको कारणले गर्दाखेरि यो खालको मान्छे यो देशको नेतृत्वमा पुगोस् भन्ने यदि लाग्छ भने मैले यहाँ तपाईँहरूलाई सुनाइराखेको, तपाईँहरूलाई मात्रै सुनाइराखेको छैन, मिडिया मार्फत सारा संसारलाई सुनाइरहेको छु। एकछिनमा साथीहरूले पोस्ट गर्नुहुन्छ, सारा संसारले हेर्छ। म नेपालीहरूले बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, श्रम संस्कृति पार्टी मात्रै स्वदेशी पार्टी हो। यो देशको माटोबाट उम्रिएको पार्टी हो, होइन? विदेशीको पैसामा चलेको पार्टी होइन, विदेशीको इसारामा चलेको पार्टी होइन यो, है। यो देश हाम्रो हो, नेपालीको हो यो नेपाल भन्ने तपाईँको चाहिँ भावका साथ, त्यो मनोभावका साथ, त्यो तपाईँको चाहिँ हाम्रो होइन उद्घोष र त्यो नाराका साथ अगाडि बढिरहेको पार्टी श्रम संस्कृति मात्रै हो। भ्रममा नपर्नुहोस्, भोलिको दिनमा तपाईँको अर्को पार्टीलाई भोट हालिसकेर यो देश रहेन भने त्यतिखेर हर्क साम्पाङले यसो भनेको थियो भनेर मेरो भिडियो हेर्दै रुनुको होइन विकल्प रहँदैन, रुएर आउने पनि होइन। देश गुमाउनु हुँदैन भन्ने पनि हो हाम्रो। फेरि यो सानोतिनो तपाईँको पानीको कुरा, बिजुलीको खम्बाको कुरा होइन, बाटोको कुरा मात्रै कहाँ हो र, यो त हाम्रो स्वाधीनताको कुरा पनि हो है। त्यो चिज हो। हामी यतिखेर माया लाग्दो स्थितिमा छौँ, छैनौँ है? विदेशीले हामीलाई के जस्तो मान्दैन, यो फटा, यो चोरहरू, यो चोर आउँदाखेरि नै तपाईँको होइन सबै कुरा फर्जी डकुमेन्ट बनाएर आएको हुन्छ भनेर थाहा भयो। दुई चारवटा 5-10 वटा तपाईँको छैन अलिक राम्रो देशमा त हामीलाई छिर्नु पनि दिँदैन, यो चोर, यो चोर भने है। त्यो खालको नाम कमाइयो विदेशमा, इज्जत हामी त्यो खालको चाहिँ होइन अन्तर्राष्ट्रिय जगतमा हाम्रो त्यो खालको छ छवि। त्यो छविलाई माथि उठाउनका लागि पनि हामीले कोसिस गर्नुपर्छ। हाम्रो राजनीति भनेको खालि तपाईँको सानो विकासको कुरामा मात्रै सीमित हुनु हुँदैन। हाम्रो राष्ट्रिय स्वाभिमान कहाँ पुग्यो होइन, हामी के गरिरहेका छौँ, हामीलाई विश्वमा कसरी गनिन्छ, कसरी हेरिन्छ भन्ने कुरा सम्मको कुरा हामीले तय गर्नुपर्छ। म त्यो भन्छु, यदि त्यो गर्ने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। म मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हामीले देशैभरिबाट क्यान्डिडेट्सलाई उठाएका छौँ, उहाँहरूलाई भोट हाल्नु, श्रम संस्कृतिको सरकार गठन गरौँ। हामी बनाउँछौँ यो नानीहरूको भविष्य यही देशमा हुने खालको देश है। यति धेरै कामको मेलो निकालिदिन्छु, यति धेरै कामको मेलो निकालिदिन्छु, तपाईँलाई पत्याउनै भएको छैन। मलाई हर्क साम्पाङ पत्याएकै थिएन सुरुमा होइन, के भन्थ्यो तपाईँहरूले मलाई भोट किन दिनुभएको त्यो पनि मलाई थाहा छ होइन। जे गरोस् यसले काम चाहिँ गर्दैन होला, एक्लै छ, तर पनि यसले बिगार्नु चाहिँ बिगार्दैन है भनेर दिएको हो कि नि तपाईँहरूले मलाई भोट। मलाई थाहा छ नि यसले काम गर्नु सक्छ भनेर तपाईँले दिएको हुँदै होइन है। तर मैले यस्तो यस्तो काम गरेर देखाएँ कि विश्व रेकर्ड राखिदिएँ हो मैले, विश्व रेकर्ड काम गरेर है। एउटा त्यसै कुदी हिँड्ने हल्ली हिँड्ने मान्छेलाई पनि म कहाँ पठाइदिनु, म 15 दिनमा त्यसलाई सुधारेर 16औं दिनमा तपाईँ घर पठाइदिनु है।
सही हो, सही हो।
त्यतिको तपाईँको छैन मसँग कन्भिन्स गर्ने होइन, मसँग क्षमता छ। यो देशमा यति धेरै काम निकाल्छौँ हामी, यति धेरै काम निकाल्छौँ, श्रम संस्कृतिको सरकार भइसकेपछि कोही मान्छे फुर्सदमा बस्दैन। कुटेर होइन, तह लगाएर होइन, डन्ठा देखाएर पुलिस देखाएर होइन, सम्झाएर बुझाएर फकाएर मान्छेलाई म काम गराउनु। मैले त्यो कोकाको पाइप ल्याउँदाखेरि पनि मैले तपाईँहरूलाई डर धम्की देखाएर आएको हो र तपाईँहरू पाइप तान्नलाई हो, मैले फकाएर हो नि त। जाउँ जाउँ लाग्यो कि लागेन, लाग्यो कि लागेन? त्यत्रो ज्यानै अब यसो हेर्दा अहिले हेर्दाखेरि छक्क पर्नुहुन्छ होला, त्यो कसरी गएको हो त्यो खरपाखामा होइन, भित्ता जस्तो छ, त्यहाँ फेरि पाइप लगेर गएको छ, अचम्म लाग्छ है। भन्दाखेरि हो त्यो क्षमता मसँग। म कोही पनि मान्छेलाई त्यसै बस्न दिन्न। श्रम संस्कृतिको सरकार मात्रै आओस्, कोही मान्छे त्यसै बस्दैन, नाच्दै काम गरिरहेको हुन्छ, हाँस्दै काम गरिरहेको। त्यसो गर्दै हामीले ट्रेन बनाएको होइन नारायण पथमा, दिनभरि नाचिन्थ्यो त नाच्न गएको कि काम गर्नु भन्दाखेरि खोइ के हो थाहा छैन, नाचेर आइयो है। 35वटा गीतमा नाच्दाखेरि बेलुका हुने होइन काम भइरहेको हुन्छ। त्यस्तो खालको देश बनाउनुपर्छ हामी। यो त्यतिकै फोकटमा बसेर हुन्छ हामी होइन, हुँदैन। यदि त्यो खालको देश बनाउनु भने त्यो श्रम संस्कृतिले मात्रै गर्न सक्छ भन्ने दाबी हो। यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। प्रत्यक्षमा तलबाट हेर्नु, माथितिर नहेर्नु होइन। माथितिर हेर्दाखेरि चाहिँ फेरि पुरानो त्यो के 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 अलिक त्यो धन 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 भन्ने आउँछ, तलबाट हेर्नु। प्रत्यक्षमा सुईदेखि माथि दुई स्टेपमा हाम्रो चुनाव चिन्ह माटो अञ्जुलीमा राखेको चुनाव चिन्ह छ।
युवाहरूले देखाउनु तपाईँको छैन आमा बाबालाई यस्तो हो भनेर भने समानुपातिकमा चाहिँ मोबाइलदेखि माथितिर 5-4 स्टेपमा अन्जुलीमा राखेको माटो अथवा अन्जुलीको माटो रहेको छ। त्यो चुनाव चिन्ह तपाईँको आफ्नो चिन्ह हो। त्यो चुनाव चिन्ह यस्ता नानीहरूको भविष्य बनाउने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो। दुईवटा मतपत्र आउँछ, एउटा मतपत्रमा एउटा छाप मात्रै है, एउटा समानुपातिकमा हालेर एउटा बक्समा हाल्ने, अर्को तपाईँको चाहिँ नि प्रत्यक्षमा हालेर अर्को बक्समा हाल्ने। यसो गर्नुभयो भने फागुनको पहिलो हप्तामा है, फागुनको पहिलो हप्तामा हाम्रो जितहरूको समाचार तपाईँ सुन्नुहुनेछ। त्यस पछाडि यो देशमा होइन एउटा नयाँ युगको सुरुवात हामी गर्नेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन, म यस्तै बोल्छु भनेर पनि आएको हुँदिनँ होइन, तर म जब बोल्दै जान्छु यी कुराहरू आउँदै जान्छन्। यी सारा कुराहरू मेरो मनको भाव होइन, मेरो अन्तरात्मामा रहेका कुराहरू यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, देशभन्दा अरू थोक केही पनि सोच्दिनँ म है। म आफूले आफैलाई त्यागेर निस्केको मान्छे, म भन्ने गर्छु नि, म हर्क साम्पाङ मरिसकेको मान्छे हो भन्छु म क्या। किन भन्दाखेरि मेरो आफ्नो इच्छा केही पनि छैन होइन। मलाई के खानु मन लागेको होला, मलाई के लाउनु मन लागेको होला, मलाई के रमाइलो गर्नु मन लागेको होला भन्ने मैले आज तपाईँसँग सङ्गत गरेको कति वर्ष भयो त, कुनै दिन मैले भने आफूलाई त्यागेर आफूलाई उहिले नै तपाईँको चाहिँ नि होइन अन्त्य गरेर निस्केको एउटा देश मात्रै सोचेर निस्केको मान्छे हो। त्यसले गर्दाखेरि यो देशभन्दा उता मेरो केही पनि छैन, सोच्दिनँ पनि। किनभने यो देश बन्यो भने होइन एउटा यस्ता नानीहरूको भविष्य पनि बन्छ। धेरै दुःख पाइयो नि त, मेरो बाजेले दुःख पायो, मेरो बाउले दुःख पायो, मैले दुःख पाएँ, मेरो छोराले दुःख पाउँछ, मेरो नातिले दुःख पाउँछ। पुस्तौँ पुस्ता दुःखै मात्रै पाइराख्ने त्यो देशमा है। यहाँ कतिजना मान्छे तपाईँको चाहिँ नि कोरियन भाषा सिक्दै हुनुहुन्छ, कतिले भोलि के अरे तपाईँको चाहिँ नि होइन विदेश जानलाई झोला किनेर बसिराख्नु भएको होला है, रुँदै रुँदै विदेश जाँदै होला यतिखेर। अहिले पनि यति नै खेर पनि तपाईँको इन्टरनेसनल एयरपोर्टमा रुँदै मान्छे जाँदैछ त्यहाँ। कोही आमा रुँदै होला, कोही बाउ रुँदै होला, कोही श्रीमती रुँदै होला, कोही श्रीमान रुँदै होला होइन।
अरूले फेरि टेकिदिन्छ नि।
हात गल्यो त्यहाँनिर राख्नु, कुनामा राख्दा हुन्छ।
राति फ्लाइट हुन्छ नि है। यही देशमा हाम्रो भविष्य पाउने देश बनाउनुपर्छ। भविष्य खोज्नलाई होइन संसारभरि भौतारिने मान्छे हुनु हुँदैन। यदि त्यसो गर्ने हो भने राम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन भने जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस् होइन। ल मैले यति भने, धन्यवाद छ, नमस्कार, सबैको जय होस्। अब गएर सुत्नु पनि पर्ला, तपाईँहरूले पनि भात खानुपर्छ होला, मेरो पनि खुट्टा दुखेको जस्तो भयो बिहानदेखि हिँड्दा हिँड्दा है। यति भने नमस्कार छ, धन्यवाद। ल हामी बिदा भयौँ, धन्यवाद छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा?
माटोमा माटोमा।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद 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 जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा?
माटोमा माटोमा माटोमा।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
धन्यवाद।
9 करोडको टेम्पोमा गइहाल्नु भयो हाम्रो अध्यक्षज्यू। ल हाम्रो अध्यक्षज्यू चढ्ने गाडी चाहिँ ऊ त्यहाँ 9 करोडको टेम्पो भन्दै हुन्थ्यो, उहाँ पर।
यसमा झर्नुभयो?
ल जानु भाउजू। ल हामी चाहिँ घर फर्केको अवस्था यताबाट। धरान १७ बिचघोपामा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष आउनु भएको थियो र सानोतिनो कार्यक्रम थियो। अनि हामी चाहिँ सपोर्ट गरिवरी आएको भन्दा उपस्थित भएर आएको।
तर कहाँ लाग्छ हाम्रो भिडियो चाहिँ भाउजू?